यहाँबाट जहाज ठोकेर यहाँ रहेको कन्टेनरलाई शुद्ध घिसारेर जहाजको पहिलो भाग चाहिँ नि अगाडि खसेको।
के हो? ल यार, ल देख्दा देख्दै एक्सिडेन्ट भयो। Oh my God यार। Oh my God.
दर्शक अहिले देख्न सक्नुहुन्छ रनवेबाट फ्लाइट, त्यो रनवे हो अहिले जुन हामीले देखिरहेको छौँ यो भाग, यो चाहिँ नि रनवे हो। रनवेबाट प्लेन चाहिँ नि तपाईँ यो घाँसबाट चिप्लिएर यसरी चाहिँ नि अगाडि रनवे हाम्रो यता भयो भने रनवेबाट प्लेन यसरी यतातिर अगाडि बढेछ। देख्न सक्नुहुन्छ तपाईँले प्लेनका भागहरू छरपष्ट छन्। यहाँ प्लेन बजारिएर प्लेन चाहिँ नि अगाडि बढेको देखिन्छ। रनवेबाट यहाँ हामीले साफ देख्न सक्छौँ स्पष्ट रूपमा रनवे त्यही जहाज रनवेबाट यतातिर भागबाट धसिएर अगाडि गएको देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ, मैले देखाइरहेको छु, हामीले नयाँ पत्रिकाको अनलाइनबाट देखाइरहेको छौँ। विमानका भागहरू यत्रतत्र रनवेबाट घाँसबाट हुँदै अगाडि बढेर यो ट्याक्सी वेबाट अगाडि बढेको देखिन्छ स्पष्ट रूपमा। बाटोहरू सबै कोतारिँदै फ्युल सबै झर्दै रनवेबाट रनवे छोडेर हवाईजहाज चाहिँ नि अगाडि हिलो मैदानमा घिसिँदै अगाडि बढेको देखिन सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ। र प्लेनका भागहरू जताततै छरिएका छन्। रनवेबाट केही मात्रै मिटर अगाडि गएर जहाज जमिनमा घिसिँदै अगाडि बढेको देखिन्छ। यसरी देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट चाहिँ प्लेन केही पर उछिटेर एउटा कन्टेनरमा ठोकिएको बताइएको छ, जुन चाहिँ कन्टेनर सहित हवाईजहाजका भागहरू पछाडि लगेर खसेका देखिन्छन्। कपिट एक भागमा भने अर्को भागमा प्लेनका पछाडिको भाग खसेको प्रष्ट रूपमा देख्न सकिन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले प्लेनका भागहरू यताउता छरिएका देखिन्छन्। जहाज यही रनवेबाट सिधै अगाडि बढेर यहाँ रहेको कन्टेनरको भागमा ठोकेको देखिन्छ। तपाईँलाई मैले अहिले हामीले देखाउँदैछौँ। जहाजका भागहरू छरिएको अवस्थामा छन्। जहाज चाहिँ त्यहाँबाट जुन रनवेबाट जमिनमा घिसेर यहाँ आएर ठोकेको बताइएको छ। जुन भाग तपाईँलाई अब म देखाउन जाँदैछु, जुन भाग अहिले तपाईँले देख्नु भएको छ यो कपिटको भाग हो, कपिटको भाग हो यो। र यहाँबाट जहाज घिसारिँदै अगाडि खसेको रहेछ र जहाजको पछिल्लो भाग चाहिँ नि अलिक केही पर गएर खसेको देखिन्छ। अहिले सुरक्षा बलले सबै जहाजका भागहरू एकै ठाउँमा समेटेर राख्दैछन्, साथै यहाँ भएका सरसामानहरू पनि जुटाउँदैछन्। जहाज आएर यहाँबाट सिधै तलतिर झरेको देखिन्छ। पहिलो जहाज ठोकेको स्थान यही हो, यहीँ ठोकेको रहेछ।
पछि बल्ल सौर्य भन्नु लाग्यो कि देख्न सक्नुहुन्छ अहिले।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेका कम्तीमा 18 यात्रुको शव प्रहरी र अग्नि नियन्त्रकहरूले निकालिसकेका छन्। उक्त जहाज दुर्घटनामा ठ्याक्कै कतिजनाको मृत्यु भयो भन्ने यकिन विवरण प्राप्त भइसकेको छैन। प्रहरीले उक्त जहाज दुर्घटनामा परेका क्याप्टेन एमआर साखीको उद्धार गरेर थप उपचारका निम्ति अस्पताल पुर्याएको छ।
बिस्तारै भाइ, सतीश दाईलाई फोटो गरेर फोन गरेर त्यो लाइभको क्याप्सन दिइदिनु भनेर फोन गरिहाल्नु न, लाइभको क्याप्सन दिइदिनु भनेर। कपिट कपिट किन हुन्छ
कसैले सौर्य भन्छ, कसैले यति भन्छ,
सोह्र हो कि यति हो कन्फर्म प्लेन हेर्नु नि यतिको छ त
त्यही भनेको।
सर्दन उयो सुन्नु
सौर्य है कन्फर्म भन्नु होइन।
दर्शकको अहिले हेर्न सक्नुहुन्छ यहाँ सौर्य एयरलाइन्सको चाहिने विमान दुर्घटनाग्रस्त भएको छ एयरपोर्टमै। यो काठमाडौँबाट पोखरा जाँदै गर्न उड्नलाई तयारी भएको प्लेन जहाज 81 खसेको छ गोटाटार साइड छेउमा। देख्न सक्नुहुन्छ अहिले यहाँ सौर्य एयरलाइन्सको जहाज 81 टेक अफ गर्ने क्रममा दुर्घटनाग्रस्तमा परेर सबैले रेस्क्युको कार्य गर्दै हुनुहुन्छ। तल जाऊ, तल जाऊ, तल जाऊ, तल जाऊ न, तल चल गइहाल त। ल क्यामेरा लिएर जाऊ, वाइट ऊ तल जाऊ न।